स्माइल चाहिँ हो के यार, गजब छ के।
मलाई पुई यहाँ छ, यस्तो यस्तो कुरा छ।
बिहा गर्ने उमेर बजिसक्यो, मन्दिरै छैन। पौला जस्तो गरिरहन्छ क्या हामीले।
अलिकति हाल्नु न।
मलाई भयो ल।
अस्ट्रेलियामा फिक्स बनायो काम।
ल साथीहरू, फेरि नयाँ दिनको ब्लग, नयाँ दिनको सुरुवात र नयाँ दिनको सुरुवातमा तपाईँलाई स्वागत गर्छु। आजको दिनभरिको ब्लगमा के के हुन्छ हेर्दै जानु होला। ल साथीहरू, फेरि आज एकदमै आइया छ हेर्न, नाचो हेर्न एकदमै केटाहरूसित माहौल जम्या छ। यो हाम्रो फेरि युट्युबर विशाल एकदमै फेरि सुनिन्न होला अलि राम्ररी।
लाइक गर्नु ला, हामी खैरा आछौँ होइन, यसो नाच हेर्न।
यस्तो छ माहौल एकदमै। नाच राम्रो चाहिँ म त एउटा र साथीहरू फेरि अब निस्किने पालो आयो यहाँबाट खैरादेखि। अङ्कलको यहाँ फेरि पसलमा आइरहेको छ एकदमै मासु ल्याउन। आज फेरि यसो तिज मनाऊँ भने अब छोरी मान्छेको छुट्टै तिज हुन्छ, आमाको फेरि छुट्टै हुन्छ।
तर मैले खाने गएछ है,
यिनले त कहाँ खान्छन् र, थाहा पाउनु त भएको छैन, दुई थाल मात्रै हो, धेरै खान्न, धेरै पच्दैन।
धेरै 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 पच्दैन। के झोल झोल लिनलाई हो, मलाई मासु हो होइन,
खान्नन् के, कहाँ खान्नन् बिचारे।
हुन्छ।
चपाउन धौ हुन्छ, दाँत छैनन्, त्यति नक्कली दाँत हाल्यो।
चपात दिने मान्छे भयो खाने हुन्छ यार।
फेरि गनक दिन्छन् कि कोही बेला, मै तिमीलाई चाहिँ चपाएर अरू नभए पनि के गर्ने।
त्यति फुरी फुरी खाला मैले।
हामीले फेरि पैसा बुझाइसकेका छौँ। यहाँ अङ्कलको स्माइल चाहिँ हो के यार, गजब छ के यार। यो हो फेरि यहाँको एकदमै पसल, आइदिनु होला। नारायणपुरमा हेर्छन् अङ्कल मलाई, फेरि हेर्छन्, धेरैले नहेरे पनि। ल हामी हिँड्यौँ फेरि एकदमै माहौल तताउँदै।
यस्तो छ यार, यस्तो। हामी त्यो पान्नौँ कि एउटा केटी, हामी केटी भन्नु पाउनुको कारण यही हो गाइज।
दुनियाँदारीदेखि मतलब छैन, मासु खानु पाए भइयो गाडी 24 घन्टा यही छ अब।
मान्छे व्रत बसिहाल्छन् होइन, राम्रो पुई पाइयोस् भनेर।
के
अब भुनेवाला पुई यहाँ छ, यस्तो यस्तो कुरा छ।
पुईहरूको हालत यस्तो छ जो
यता पनि देखाउ मलाई।
यस्तो छ साथीहरू। फेरि बाटो बाटोमा फ्यान्सहरू भेट्यो।
बाबु खान्छु।
यस्तो हालत छ, के गर्ने, पछाडि पछाडि अब देखाउन सकिएन। हामी त बड्डो भइएछौँ, जे होस् उमेर गइया छ साथीहरू हामीहरूको नै गइया छ नि, यस्तो देख्दाखेरि गएन त।
त्यस्तो भन्नुहुन्न पाउने यार।
गएन त अब त्यस्तो बच्चाले पक्र्दै हिँड्दै
अनि
अरे अरे त्यो
गइरहेको।
जाहेरले समाचार थाहा पाउनु यिनी लास्टै सोझो भएर हो के। परमात्मा पनि हेर न,
भ्याकेन्सी खुल्ला छ है गाइज, अप्लाई गर्नु ल, अप्लाई गर्नु ल।
केटाहरू फेरि ह्यान्डसम ह्यान्डसम केटाहरू छन् फेरि एकदमै।
ल यो विशाल
यो फेरि हाम्रो नारायणपुरको फिल्म हल हेर्नुहुन्छ भने आजभन्दा केही नभए पनि 150 वर्ष, 150 वर्ष,
डाइनोसर आउँछ क्या हेर्नु।
150 वर्षभन्दा धेरै वर्ष पुरानो फिल्म हल। जे होस् यहाँ दाङकै पुरानो हो कि हो भन्दा यो यस्तो।
अहिले ग्रिल सिधो सिधो फर्निचर
अहिले के बनाएको छु खै हेर भाइ, होइन फर्निचर बनाएको छ। यो फिल्म हल थियो पहिला।
फिल्म हेर्दै बन्छन् ग्रिल, यहाँ चाहिँ फिल्म हेर्दै ग्रिल बन्छन् गाइज।
भित्र पहिला एउटा बट्टाले के भन्यो भन्दाखेरि मलाई साथीहरू एकदमै के पहिला हामीहरू टिकट नपाएर टोइलेट माथि गएर चढेर हेर्थ्यौँ भन्थ्यो कि एउटा बट्टाले।
मेरो खतरा भन्थे। अहिले चाहिँ यहाँ के के बन्छ भन्दाखेरि त्यो गुन्डाहरू पिटाउँछ नि त्यो फलामको रोडहरूले, त्यो बन्छ यहाँ।
हो त्यो
फेरि एकदमै यहाँ माहौल तताउन आइरहेछौँ हामीले अर्को ठाउँ।
फेरि अर्को माहौल।
यो चाहिँ अर्को के भन्ने हो र, हाम्रै गाउँठाउँ भनौँ न यसलाई त, रेगुलर आफ्नै आफ्नै हो कि यो सबै।
आफ्नै होइन होइन होइन, त्यो खैरा पनि आफ्नै हो, यता पनि आफ्नै हो, उता पनि आफ्नै हो, सबै आफ्नै हो।
अनि आफ्नै हो।
यो मन्दिर चाहिँ 4 वर्ष भयो यो नबन्न सके, के भयो यो? म ध्यान आकर्षण गर्न चाहन्छु जनताहरूलाई एकदमै। के भयो यो 4 वर्ष नबन्ने?
मान्छे
बिहा गर्ने उमेर बजिसक्यो, मन्दिरै छैन गाडी यहाँ।
बन्न लाग्यो।
ए नाचो धेरै ठुलो त रहेछ, सानो सानो जान्लाई छन् सबै। फेरि एकदमै अब आइयो नाचो साँचो हेरेर पनि आइयो आज, रमाइलो भयो। विशालसित चाहिँ रमाइलो भयो क्या आज। नाचो हेर्नुभन्दा पनि डुल्यौँ हामी साथीहरू। यिनी दुइटा फेरि आफ्नै टिम बनाएर हिँडेका छन् अगाडि डनहरू के नारायणपुरका साथीहरू। फेरि यहाँ गाउँघरको नाचो। ल ल फेरि आज अनुज माहौल तात्या छ फेरि यहाँ। साथीहरू फेरि आज एकदमै अनुजले के भइरहेछ त हेर्न जान त, आज अजुबा गर्न लागेछन् रे अनुजले यहाँ। अँध्यारो अँध्यारो छ। अनुज के भइरहेछ त के यहाँ? के ओहो
यहाँ हेर बसायो।
के बास्ना आयो कि मिठो मिठो?
यहाँ आज मा एकदम दामी रहेछ आज। यहाँ हेर,
ओहो आज त अनुजले गराएर के यहाँ के गराएछन् भात।
एउटा कमी भएको छैन, सबै आएको छैन। ए
ओहो सलाद। यो मान्छे त नि के भन्ने हो र? यसो रमाइलो छ यहाँ। हामी यस्तो अवस्था जहिले पनि पौला जस्तो गरिरहेछौँ क्या हामीहरू यहाँ।
टक्क अब पार्टी हुन छ।
अब चाहिँ ओहो अब माहौल जम्न लाग्यो साथीहरू।
फ्यान चलाइदिइहालौँ,
फेरि अनुज फेरि किन यस्ता छन् कि जसको छोरी हो त्यो सासु ससुरा त एकदमै भाग्यमानी के यार।
दुःखै गर्नुपर्ने
अह केहीमा दुःख नगर्नु पर्ने, यस्तो मजा छन् कि चरिचट्ट पकाए सरसफाइ।
त्यस्तो पनि होइन, त्यस्तो नभने
हेर्नु साथीहरू, यस्तो हुन पर्यो कि छोरो मान्छे भने कस्तो हुन पर्यो? अनुज जस्तो। कस्तो हुन पर्यो?
अनुज जस्तो।
एउटा कमी भएको छैन मरमसाको।
कमी कमजोरी केही छैन।
काती काती न काती
कागती
कागती ल सोभितै कागती लिएर आए। अनुज जस्तो मान्छे त मलाई आजसम्म देखाएको थिएन यस्तो त।
तिन
ज्वाइँको ठाउँमा छोरो हो के कागती हो।
कागती कागती
यस्तो नभने यार, कत्रो कागती हो।
यत्रै छ,
ल यसलाई निचुरिहालौँ अब।
टक्क गयो दुइटा, टक्क गयो एउटा चट्ट गयो होइन, ल एउटा गयो, ल एउटा गयो,
दुई
अलिकति हाल्नु न।
ल एउटा गयो।
आफ्नोमा कस्तो हाल्नु छ भन्दा यता अलिक कस्तो कस्तो हाल्नु त।
के त्यो स्केल नाइफ ल्याएको मासु त
साथीहरू यस्तो रमाइलो छ कि साथीहरू कराई लुछालुच गर्छ दुई भाइले। अब यहाँ क्यामेरामा आइसकेको छु, चालै गर्दैनन्।
यस्तो गर्छु मसँग एउटा आइडिया छ।
त्यो भात छ त्यहाँ।
म भएको छ क्या यहाँ, भएको छ।
रेडी भइसकेको छ।
मान विशेष ल नै पुग्छु, तिम्रो अघि खाऊ, म खान्छु।
ए ए
ल दाइ त्यो भ्लगमा नहाल्नु होला है।
यो त स्योर हो भन्दा अरूले त कुइया धोइ हालेर यस्तो गरायो नि।
कट कट कट।
ल खानै बिग्रेको बेटा।
साथीहरू फेरि अब लाग्यो, भाइले पनि खान लाग्यो, उता साथीले पनि खान लाग्यो, ल्याम ल्याम पार्ला। यत्रो हेर्नुहोस् त यो कागती के हो यो?
पवन दाइ
सान्थो सान्थो
ओ मालाई भइयो। ल यसलाई यता साइडमा, यसलाई यता, यो ग्रेभीलाई यता तानौँ, यसलाई पनि यता तानौँ है।
एउटामै पवन दाइले खाएको कस्तो
एक नम्बर बनाएको छ साथीहरू, एक नम्बर। अलि त पिरो बढी छ, ठिकै छ, तर कडक हुनुपर्छ कि अलि त कहिले कसो।
कमी भएन आज।
जसले पनि अनुजलाई पाउँछ नि त्यो छोरी मान्छे भाग्यमानी, यति भन्दैले मलाई यतिबाटै। ल
गाइस केटाहरूले भाँडा जगिरहेको होइन। ल
ल साथीहरू फेरि एकदमै अब खाइसकेका थिएँ, व्यवस्था पनि त गर्नु पर्यो, भाँडा बेच्ने हामी।
ल
अस्ट्रेलियामा फिट छ बनायो काम।
के
भाँडा मार्ने चाहिँ एकदम सम्हालेर बाज है। एकदमै
चाहिने हो, चाहिने माल हो त्यो।
म चाहिँ अब जुरो बगाल्छु यतापट्टि आज।
के गर्नु लाग्यो त्यस्तो?
यस्तो गर्ला है। अब त्यो टन्न भइयो, म पनि यहाँ टन्न भइए।
न दाइ, म त
ल साथीहरू, फेरि आजको रमाइलो तिज स्पेसलको रमाइलो यही नै थियो। आज धेरै रमाइलो गर्यो, दिनभरि यता गइयो उता गइयो। आजको ब्लग यहीँ नै एन्ड गर्छु साथीहरू। लाइक सेयर सब्सक्राइब त त्यो म भन्दै भन्दैन है।
मैले भन्छु आज
आज
लाइक सेयर सब्सक्राइब गर्नु।
लाइक सेयर सब्सक्राइब गरिदिनु रे। ल अनु,
तपाईँ बाटो हुनुहुन्छ, तपाईँ सक्षम हुनुहुन्छ, तपाईँ गरिदिनुहुन्छ। ल जय नेपाल।
ल ल जय नेपाल।
ल ठिकै, जय नेपाल, जय नेपाल।
नेक्स्ट ब्लगमा भेटौँला साथीहरू। ल।